फुर्सदको साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार। फुर्सदको साथीको रमाइलो गफमा आज हामी यो वर्ष बिछोडका कारण चर्चामा रहेका 6 जोडीको बारेमा चर्चा गर्दैछौँ। मनोरञ्जन उद्योगमा प्रेम गर्नुभन्दा ज्यादा टिकाउन गाह्रो छ। यो साल केही चर्चित जोडीहरूले आफ्नो प्रेम सम्बन्ध बचाउन सकेनन्। यी 6 जोडीहरू जो प्रेम बिछोडका कारण यो वर्ष अधिक चर्चामा रहे। सबैभन्दा पहिला कुरा गरौँ शिल्पा पोखरेल र छवि ओझाको बारेमा। वर्षको सबैभन्दा चर्चित ब्रेकअप शिल्पा पोखरेल र छवि ओझाको रह्यो। शिल्पाले छविले घरेलु हिंसा गरेको आरोप लगाउँदै प्रहरीमा उजुरी दिएपछि 2 वर्ष अघि मात्र विवाह गरेको यो जोडी झगडामा उत्रियो। तर यो झगडा यति कुरूप भयो कि यसले सेलिब्रेटीहरूको इमेजमाथि नै प्रश्न उठायो। अब कुरा गरौँ नायिका जसिता गुरुङ र नायक प्रदीप खड्काको बारेमा। यो जोडीले आफूहरू प्रेममा रहेको कहिल्यै स्वीकार गरेनन्, तर दुवैलाई नजिकबाट चिन्नेहरू भन्छन् दुवैका गतिविधिमा प्रेमको मात्रा प्रशस्त थियो। तर लभ स्टेसन फ्लप भएपछि उनीहरूको बाटो बदलियो। प्रदीपले अभिनय गर्ने प्रेम गीत 3 मा नयाँ हिरोइन फाइनल भएपछि दुवैको ब्रेकअपको चर्चा चल्यो। त्यस्तै अर्को जोडी छ आँचल शर्मा र पल शाह। आँचल शर्मा र पल शाहको पनि मुखले अफेयरमा रहेको कहिल्यै स्वीकार गरेनन्, तर प्रेमी प्रेमिकावाला व्यवहार भने देखाइरहे। वर्षको मध्यतिर आँचल र पलको ब्रेकअपको खबर बाहिरियो। यति बेला आँचल उदित श्रेष्ठसँग विवाहको तयारीमा छिन् भने सुनिन्छ पल शाह भने आजभोलि आँचललाई छाड्नु परेकोमा चुकचुकाइरहेको चर्चा इन्डस्ट्रीमा सुनिन्छ। त्यस्तै अर्को जोडी छ सन्ध्या केसी र दर्शन भट्टराई। अभिनेत्री तथा भिजे सन्ध्या केसी र कार्पेट व्यवसायी दर्शन भट्टराईको प्रेम पनि यो साल टुट्नेमा पर्यो। तर अफियरमा रहेको हल्ला जसरी बाहिरिएको थियो टुट्दा त्यति हल्ला भएन। त्यस्तै यो वर्ष अधिक चर्चामा रहेको अर्को जोडी हो निलम शाह र रामकृष्ण ढकाल। गायक रामकृष्ण ढकाल र निलम शाहको सम्बन्ध विच्छेद यो सालको चर्चित काण्डमध्ये एक रह्यो। सहकारीको ऋणको कारण समाचारमा आइरहेका ढकालले एक दिन सुटुक्क निलमसँग डिभोर्स गरे, तर यो डिभोर्स शङ्काको घेरामा नै छ। अब कुरा गरौँ उषा खड्की र जीपी तिमल सिन्हा। नपत्याउने खबर उषा खड्की र जीपी तिमल सिन्हाको पनि रह्यो। 15 वर्ष अघि विवाह गरेको यो जोडी पनि अहिले सम्बन्ध विच्छेदका लागि अदालतको आदेश कुरेर बसिरहेको छ। झगडाको कारण बाहिरिएको छैन, तर स्रोत भन्छ यहाँ पनि घर टुट्ने मुख्य कारण घरेलु हिंसा नै हो। जीपी र उषाका एक छोरी र एक छोरा छन्। यी त थिए यो वर्ष सम्बन्ध विच्छेद भएर चर्चामा रहेका केही जोडीहरू। अरू पनि यस्तै कुनै जोडी छन् र हामीले भन्न छुटाएका छौँ भने तल कमेन्टमा लेख्न नभुल्नुहोला। तपाईँलाई हाम्रो यस फुर्सदको साथीबाट आउने कार्यक्रमहरू कस्तो लाग्छ आफ्नो अमूल्य सुझावहरू पनि दिन नभुल्नुहोला। फेरि पनि अरू यस्तै यस्तै रमाइला भिडियोहरू लिएर आउने नै छौँ। अहिलेको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।